यहाँ जङ्गा जङ्गा देखिन्छन्, यहाँ पुरै मद्रासी फिल्मका चाहिँ पुरै हुन्छ नि होइन, डङ डङ हान्ने खालको पनि देखिन्छ नि त यसो।
अब हामी अङ्गरक्षक भनेपछि अलिकता खाइलाग्दो हुनुपर्छ।
होइन, तपाईँ पनि खतरा हुन्छ, दुई चारजना त फ्याल्ने खालको देखिन्छ कि मलाई पनि डर लाग्यो।
खाली नभन्दाले पनि हामीले अब राम्रोसँग बोलेर पहिला उहाँलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
नमस्कार, स्वागत छ हजुरलाई एसटिसी मिडियामा। म हजुरलाई तुलसी दाहाल मात्र भनेर चिन्छु होइन। हजुरको पहिचान गर्नको लागि मसँग शब्दहरू कम छन्, मैले धेरै चिज भनेर समेट्न नसकौँला। आफ्नो परिचय दिनुहोस् न सर।
धन्यवाद। मेरो नाम तुलसी दाहाल।
हजुर
मेरो जन्मघर अन्नपूर्ण गाउँपालिका 2 ठुला चौर, साबिक ढिकुर पोखरी गाविस, साबिक पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री प्रचण्डको जन्मगाउँ हाम्रो एउटै गाउँ, त्यसरी भने।
हजुर
अनि त्यसपछि विगत 30 वर्षदेखि त पोखरा छ बैदाममा मेरो बसोबास घर यहीँ छ, अहिले यहीँ बस्छु र पेसा व्यवसाय र समाजसेवा पनि मैले पोखरा छ बैदाममै गर्छु अहिले।
हजुर।
हजुर
अहिले कोटी होममा समर्पित हुनुहुन्छ एकदम सेवा, भक्तजनहरूको सेवाको लागि होइन।
हजुर हजुर।
कतिको गाह्रो अप्ठ्यारो कतिको छ, कतिको मनमा शान्ति मिलिरहेछ हजुरलाई?
मलाई त अत्यन्तै शान्ति मिलेको छ, अत्यन्तै खुसी लागेको छ, अत्यन्तै हर्ष विभोर छु म। किनभने पोखरा भन्ने एउटा पर्यटकीय ठाउँमा आज यति ठुलो महायज्ञ कोटीहोम, यो ऐतिहासिक कोटीहोम भइरहेको छ। तसर्थ हामी पोखरावासी, कास्कीवासी, गण्डकीवासी, नेपालवासी, यो जमिनमा जन्मेका वासी भएको नाताले नै हामी अत्यन्तै गौरवान्वित छौँ र अत्यन्तै हर्ष विभोर पनि छौँ। र यो भव्य ऐतिहासिक गण्डकी शतकुण्डीय कोटीहोम भव्य रूपमा सफल होस् भन्ने चाहना पनि गरेका छौँ र समय भएसम्म, हाम्रो हैसियतले भ्याएसम्म, हाम्रो हरकतले भ्याएसम्म हामी यसलाई सम्पन्न गर्नुपर्छ भनेर हामी दिन रात खटेका छौँ, लागेका छौँ र सम्पन्न हुन्छ पनि, भगवान् दाहिना हुनुहुनेछ, सम्पन्न हुनेछ भन्ने हामीले आशा र विश्वास पनि लिएका छौँ।
भनेपछि यो सुरुवाती दिनमा कोटी होम र जो अहिले भइरहेको छ त्यसमा कतिको फरक पाउनु भएको छ तुलसीजी?
सुरुवातीमा त बहुत हामीलाई गाह्रो भयो। एउटा कुरो त पोखरामा ऐतिहासिक कोटीहोम गर्ने भनेर बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजले परिकल्पना गर्नुभयो, सङ्कल्प गर्नुभयो, सातै प्रदेशमा गर्छु भनेर उहाँले पशुपतिमा एउटा कोटीहोम जम्मा 7-8 कुण्डको पशुपतिमा गत वर्ष कोटीहोम गरिसकेपछि अब सातै प्रदेशमा गर्छु भनेर उहाँले परिकल्पना गर्नुभयो। र उहाँले आफूले भागवतको दीक्षित गरेको क्षेत्र गण्डकी क्षेत्र कास्की भएको हुनाले उहाँले कास्कीबाट पहिला म कोटीहोमको प्रारम्भ गर्छु गण्डकी क्षेत्रबाट भनेर उहाँले कास्कीलाई नै उहाँले परिकल्पना गर्नुभयो र यहाँ चाहिँ सङ्कल्प गर्नुभयो। र कास्कीको कुन ठाउँमा उपयुक्त हुन्छ भन्दा जहाँ धेरै मान्छे आउँछन्, जहाँ धेरै आउने मान्छेहरूलाई, भक्तजनहरूलाई सेवा सुविधा सुरक्षा सबै कुराले पुग्छ भन्ने हुन्छ त्यहाँ गरौँ भन्ने उहाँले परिकल्पना गर्नुभयो। र त्यो हिसाबले उहाँले पोखरा छ बैदामको लेक साइडको बाराही घाटको एउटा ट्रस्टको जग्गामा र क्याम्पिङको चाहिँ एउटा खुल्ला चौरमा, दुईवटा चौरमा गरेर कोटीहोम गर्ने भनेर उहाँले भन्नुभयो र उहाँले त्यो जग्गा पनि लिनुभयो सरकारबाट, राज्यबाट त्यो ट्रस्टको जग्गामा भाडा तिर्ने हिसाबले सबै प्रक्रिया पुर्याएर काम गर्न सुरु गर्नुभयो। तर केही नकारात्मक सोच भएका केही व्यक्तिहरू, केही संस्थाहरूले यो कोटीहोमको विरुद्धमा उहाँहरू लाग्नुभयो र कोटीहोम हुन नदिने परिपञ्च अपनाउनु भयो र उहाँले चाहिँ यो विषयमा विवाद सुरु भयो। विवाद सुरु भइसकेपछि पछि फेरि विवादको विषयमा पनि सरसल्लाह छलफल गर्दा गर्दा उहाँहरूले चाहिँ विवाद गर्नेहरूले छोड्दै छोड्नु भएन र उहाँहरूले मुद्दा हाल्नुभयो, गर्न पाइँदैन भनेर मुद्दा हाल्नुभयो। मुद्दा हालेपछि होइन यो गर्न हुन्छ भन्ने किसिमले अदालतले फैसला गरिदियो। त्यहाँ लामो विषय जाने हो भने हामीसँग समय थोरै छ। उहाँहरूले वातावरण प्रदूषण हुन्छ, धेरै मान्छे आउँछन् र भिडभाड हुन्छ र यहाँ पोखरा लेक साइडमा गाह्रो हुन्छ, पोजिटिभ रिलेमा भन्दा त्यो भनी बुझियो। तर उहाँहरूले अर्को थियो पोजिटिभ कुराहरू, अर्को कुराहरू थियो उहाँहरूले गर्न नदिने कारणहरू। तर उहाँहरूले यहाँ गर्न नदिने यो भनिसकेपछि पछि फेरि अब कोटीहोम गर्नुपर्छ, गर्नुहुन्छ भनेर जब अदालतले भनिसकेपछि लास्टमा कोटीहोम ठिकै छ, देखाएको ठाउँमा नगरपालिका र जिल्ला प्रशासन कार्यालय सहितले देखाएको ठाउँमा गर्ने भन्ने कुराकानी भइसकेपछि पोखरा 17 बिरौटा चोक नेर पोखरा चोक त्यो बिरौटा चोकबाट 100 मिटर तलपट्टि मेन रोडमै वडा नम्बर 17 को कार्यालयको ठिक अगाडिपट्टि कोटीहोम गर्ने भनेर त्यहाँ एउटा जग्गा, हरिहर मन्दिरको जग्गा 35 रोपनी जग्गा र एउटा व्यक्तिको 22 रोपनी जग्गा र अरू अन्य पार्किङका जग्गाहरू सहित गरेर लगभग 80-90 रोपनी जग्गामा अहिले कोटीहोम सञ्चालन भइरहेको छ। अब यो वैशाख 17 गतेबाट सुरु भएको कोटीहोम अहिले त भव्य रूपमा सफल भएको छ। सुरुका दिनमा पनि लगभग पण्डाल त भरिएको थियो, हामी त देवी प्रतिभा आएको कारणले मात्रै भरिएको जस्तो लागेको थियो। तर यथार्थ मान्छेहरू आज हेर्दा बिरौटा चोकदेखि अहिले जाम छ। बिरौटा चोकभन्दा तल पुरै यहाँ के को महायज्ञ कोटीहोम लागेको भन्ने मान्छेलाई त्यस्तो खालको भइरहेछ। तैपनि अरब अझ पनि यति ठुलो महायज्ञ पोखरामा लगाइरहँदा आज पोखरा प्रवेश गर्ने ठाउँमा कुनै पनि ठाउँमा एउटा पनि स्वागत प्रवेशद्वार राख्न नपाउँदा हामी अत्यन्तै बेखुसी छौँ। यो नगरपालिका पोखरा महानगरपालिकाले अत्यन्तै नराम्रो काम गर्नुभएको छ। उहाँहरूले एउटा स्वागतद्वार राख्छौँ भन्दा पनि उहाँहरूले राख्न दिनु भएन, एक ठाउँमा प्रचार सामग्री राख्छौँ भन्दा पनि उहाँले राख्न दिनु भएन। मन्दिरका प्राङ्गणमा मन्दिरका समितिले राख्नुहोस् भनेर भनेका ठाउँमा मात्रै आज कोटीहोम हुँदैछ भन्ने प्रचारका बोर्डहरू राखिएको छ। तर अरू कुनै एउटा खालका केही चाहिँ कन्सर्ट राख्ने हो भने ए पोखराको 50 ठाउँमा चाहिँ स्वागतद्वार राखिन्छ, यहाँ चाहिँ यो मदिरा बिक्री हुन्छ, यहाँ चाहिँ अब यस्तो कन्सर्ट हुन्छ, रातभरि यहाँ बम खालको हुन्छ भन्ने ठाउँमा स्वागतद्वार राख्न दिने। आज कोटी होम राख्छौँ, धर्म संस्कृति जगेर्ना गर्छौँ, सबै सनातनी धर्महरूको चाहिँ एउटा सबैलाई सत्कर्ममा लाग्छौँ भनेर चाहिँ गर्न थालेको महायज्ञलाई आज गर्न नदिने प्रपञ्च गरेर त्यत्र चाहिँ स्वागतद्वार राख्न दिएन, हामीलाई चित्त दुखेको छ। र पनि उसले नदिँदा नदिए पनि आज आम पोखरेलीवासीहरू, आम गण्डकीवासीहरू, आम देशभरिबाट आज भक्तजनहरू आउनु भएको छ। आज चाहिँ पोखरा भरिएको छ, पर्यटकहरूको चाहिँ आगमन भएको छ। पोखरा भ्रमण वर्ष महानगरपालिकाले घोषणा गर्यो, तर पोखरामा पर्यटक सहित धार्मिक पर्यटक, आन्तरिक पर्यटक, बाह्य पर्यटक सबै ल्याउँछौँ भनेर एउटा व्यक्तिले, एउटा विजयकृष्ण महामूर्ति महाराजले आज परिकल्पना गरेर मान्छे ल्याइदिन्छु भन्दा पनि यहाँ चाहिँ गाह्रो हुन्छ भनेर उसले चाहिँ ल्याउन नदिने काम भयो। तर पनि पोखरा भ्रमण वर्ष सफल गर्नको लागि बाल योगेश्वर विजयकृष्ण मूर्ति महाराजको ठुलो योगदान रहेको हामीले मूल्याङ्कन गरेका छौँ। र आज पोखरावासी धर्म र सत्कर्ममा लाग्ने मान्छेहरूले अत्यन्तै राम्रो काम भएको छ। र त्यसो भएर यहाँ यो दुई चारवटा यहाँ मन्दिरहरू छन्। यहाँ चाहिँ पुम्दीकोटमा अत्यन्त ठुलो मन्दिर छ, यता सराङकोटमा ठुलो मन्दिर छ, त्यहाँ गणेशको मन्दिर, ती मूर्ति मन्दिर र त्यो महा त्यहाँ पनि मन्दिर बनाउनेहरू त्यहाँ पनि एउटा चाहिँ ठुल्ठुला व्यक्तिहरूले राम्रो काम गर्नुभएको थियो। यता सराङकोटमा चाहिँ पूर्ण जीसीले गर्नुभएको थियो, प्रेमबहादुर जीसीले, उहाँलाई त्यो क्षेत्रकाले एउटा जिउँदो भगवान भन्थे। यता पुम्दीकोटमा चाहिँ यता हुनुहुन्छ एउटा चन्द्रकान्त बराल गुरु, उहाँ पनि त्यो क्षेत्रको एउटा सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व, उहाँलाई जिउँदो भगवान भन्थे। तर उहाँहरूसँग गएर हाम्रो चाहिँ मिडियाकर्मीले, यो हाम्रो फाउन्डेसन मानव सेवा फाउन्डेसनको मिडियाकर्मीले गएर त्यहाँ अन्तराल दिँदाखेरि उहाँहरूले के भन्नुभयो भने यो क्षेत्रका मान्छेले हामीलाई जिउँदो मान्छे भन्थे, तर हामी त रहन्छौँ, जिउँदो मान्छे त बालयोगेश्वर हुनुहुँदो रहेछ भनेर उहाँले त्यति राम्रो प्रशंसा गर्नुभयो। भनेको साँचो जिउँदो मान्छे, साँचो धर्म र संस्कृति जगेर्ना गर्ने मान्छे भनेको त बालयोगेश्वर विजयकृष्ण मूर्ति महाराज हुनुहुँदो रहेछ भनेर प्रशंसा गर्नुभयो। त्यस अर्थले पनि हामीले अझ राम्रोसँग चिन्ने मौका पायौँ। हामीले जसलाई भगवान भनेको थियो भगवानले पनि उहाँ हो साँचो भगवान त, उहाँ हो जिउँदो भगवान त, उहाँ हो धर्म बचाउने, संस्कृति बचाउने र यो क्षेत्रलाई चाहिँ प्रचार गर्ने र यो अभियानलाई सफलता पार्ने मान्छे हुनुहुँदो रहेछ भनेर अत्यन्तै राम्रो प्रशंसा गर्नुभयो। हामी खुसी छौँ। हजुर,
भनेपछि यो काहीँ न काहीँ धर्म विरोधीहरूले अलिक पछाडि पार्न खोजेको हो कि भन्ने लाग्छ कि लाग्दैन हजुरलाई?
त्यो चाहिँ हो। अब त्यो धर्म विरोधीले धर्मले के उनीहरूले के चाहेका थिए, कोहीले के के आर्थिक चाहेका थिए, के के पनि भनेका छन्। तर अहिले हामीले यो महायज्ञ भइन्जेल नभनौँ।
हजुर हजुर
यदि उहाँहरूले साँच्चै निभाइ खोज्नु भएको रहेछ भने कसले कति पैसा मागेको रहेछ, कसले धर्म विरोधी काम गर्न खोजेको रहेछ भन्ने कुरा हामी सब प्रमाण उहाँहरूलाई बताउनेछौँ। तर अहिले हामी भन्न चाहन्नौँ। उहाँहरू पनि सरकारमा आउनुहुनेछ, उहाँहरू पनि त्यो मण्डपमा आउनुहुनेछ, उहाँहरू टेक्नुभयो त्यो मण्डपमा भने उहाँहरू पनि पवित्र हुनुहुनेछ। अहिले निर्वाचित भएको मान्छे फेरि निर्वाचित हुनुहुनेछ यदि त्यो महायज्ञमा आउनुभयो भने। आउनु भएन भने अब हामी भन्दैनौँ, हामी गाली गर्दैनौँ, कसैलाई हामी गाली गर्न चाहन्नौँ, सबै आउनुहोस् मात्रै भन्छौँ। आउनुहोस्, दान गर्न मन लाग्यो गर्नुहोस्, नगर्न मन लाग्यो नगर्नुहोस्, तपाईँको इच्छा हो।
हजुर,
तर त्यहाँ आइसकेपछि त गर्दिनँ भन्ने मन भएकाले नि त्यहाँ आएर दान गरेका छन्।
गर्छन्,
मेरो आमा, मेरो 93 वर्षको आमा अस्ति एकचोटि आउनुभयो, ओहो यति ठुलो महायज्ञ दुई चार पैसा दान गरौँ बाबु भन्नुभयो। अनि त्यसपछि आमाले ल ठिक छ नि त भएको अलिअलि खतरा खुत्रो भनेको, आमाले त्यो चाहिँ के भन्छ भत्ता भनेर सरकारले दिएको भत्ता पनि अलिकति खानुभएको थियो, बाँकी रहेको ल्याएर चाहिँ त्यहाँ बुझाउनु भयो।
दान गर्नुभयो
यति उति मैले चाहिँ मिडियाबाट भन्दिनँ, जे होस् अब हाम्रो आफू सख्य भनेपछि अब पटुकामा राखेका पैसा पनि आज खोलेर ल्याएर त्यहाँ दिनुभएको छ।
सक्ने जति।
यो महायज्ञ सफल भयो भने हामी सबै खुसी हुन्छौँ, हाम्रो पितृ खुसी हुन्छन् भनेर चाहिँ त्यो खालको कुरा भएको छ। आज त्यहाँ कन्या 11,000 कन्या पूजनको काम भयो, 11,000 सङ्ख्याको रूपमा पुगेन होला, तर हामीले चाहिँ पुगेको अनुभूति गऱ्यौँ।
हजुर,
जति आउनुभयो एउटा हृदय भावले आउनुभयो। आज ज्येष्ठ नागरिक 70 वर्ष माथिका ज्येष्ठ नागरिक अहिले पूजन भइरहेको छ आजको दिनमा। आज 2082 साल आज वैशाख महिनाको आज 27 गते आज ज्येष्ठ नागरिक पूजन भइरहेको छ, त्यहाँ सम्मान भइरहेको छ। ज्येष्ठ नागरिक अहिले सम्मान हुँदै हुनुहुन्थ्यो। हामी यता थोरै बाहिर निस्केर अहिले यहाँ हामीले केही कुराहरू राखिरहेका छौँ। अब ती भगवान हुन्, जिउँदा भगवान हुन्, ती पितृ सरहका हुन्, उहाँहरूलाई सम्मान काम भइरहेको छ। त्यस्तै गरी त्यहाँ चाहिँ यो व्रतबन्धहरू भइरहेको छ। त्यहाँ कोही जोडी तयारी भएका छन् भने विवाहको लागि विवाह मण्डपसहित तयारी भएको छ। त्यहाँ कोही चाहिँ अब हरेक त्यहाँ चाहिँ अब शुभ कार्यहरू, त्यहाँ कसैको पितृ अन्माउने काम हुन्छ भने त्यहाँ त्यो पनि त्यहाँ तयारी छ। सबै किसिमको कामहरू भएको हुनाले सबैलाई सत्कर्ममा लाग्नको लागि, त्यो कार्यमा आउनको लागि, पोखरा भ्रमण गर्नको लागि त्यो कोटीहोममा पनि आउनुहोस्। पोखराका अन्य रमणीय ठाउँहरू पनि हेर्नुहोस्, बिन्दवासिनी दर्शन गर्नुहोस्, तालबराई माताको दर्शन गर्नुहोस्, पञ्चकोट जानुहोस्, पुम्दीकोट जानुहोस्, यता सराङकोट जानुहोस्, पोखराका रमणीय ठाउँहरू महेन्द्र गुफा, चमेरे गुफा, बेगनास ताल, सातै तालको सहर पोखरा घुमेर जानुहोस्। यहाँहरू स्वागत छ एकदम। पोखरामा हामी यहाँहरूलाई स्वागत गर्न तयार छौँ। यहाँ होटल खानको लागि यहाँहरूलाई हामी सकभर निःशुल्क खुवाउँछौँ, नत्र पैसा तिरेर पनि खान पाउनुहुन्छ। सके हामी होटलमा निःशुल्क बसाल्छौँ, नभए भाडा तिरेर पनि बस्न पाउनुहुन्छ। होटल छन्, रेस्टुरेन्ट छन्, खाना पाउनुहुन्छ, लाउन पाउनुहुन्छ, दारी कपाल काट्ने मसाज सेन्टर छन्, यात्रा गराउने हाम्रो गाडीका गुरुजीहरू साथीहरू यहाँ रमाइलो एकदम तयारी अवस्थामा हातमा चाबी लिएर भन्नुभएको छ। को आउँछ र हामी बस पार्कबाट एयरपोर्टबाट पिकअप गरेर होटलसम्म पुर्याइदिन्छौँ, पोखराका सबै ठाउँ घुमाइदिन्छौँ भनेर हाम्रा गाडीका साथीहरू पनि यहाँ मुसु मुसु हाँसिरहनु भएको छ। म पनि गाडी चलाउने भएको हुनाले मैले थोरै गाडीतिर बढी जोडेँ, गाह्रो नमान्नु होला। यहाँहरू सबै आउनु होला, पोखरामा यहाँहरूलाई स्वागत छ।
आजको यो पुलिस प्रशासनलाई हम्मे हम्मे भएको छ, यहाँको जो भिडभाड सम्हाल्नलाई भक्तजनहरूको भिडले गर्दा भन्नुभएको छ, के हो भनिदिनुहोस् न।
हो एकदम एकदम। त्यो त अब हामीले भर्खरै प्रत्यक्ष देखेर आएको। यहाँहरूले मलाई यो ठाउँमा बोलाएको 15-20 मिनट पहिला बोलाउनु भएको, म आज 20 मिनटपछि आइपुगेँ। ट्राफिक जाम भएको कारणले पनि हामी धेरै ढिलो भयो। जे समग्रमा बहुत राम्रो भएको छ। ट्राफिक व्यवस्थापन ट्राफिकले गर्नुभएको छ, सुरक्षाकर्मीले सुरक्षा दिनुभएको छ र पनि धेरै नै मान्छे आएको हुनाले यति गाह्रो चाहिँ भएको, हामीले गाह्रो मानेका छैनौँ। जति धेरै आउनुहुन्छ हामी त्यति स्वागत गर्न तयार छौँ। किन गाह्रो मान्ने हामी? यहाँ हाम्रो किचनमा जति धेरै मान्छे आयो म खुवाउँछु भनेर उहाँहरू तम्सिरहनु भएको छ। हामी किन बेखुसी हुने? आज नेपाल अधिराज्यबाट जहाँबाट यो लाइभ हेर्नु भएको छ, यो भिडियो हेर्नु भएको छ, यहाँहरू खाना भएर मर्नु, खाना उठारो पर्दैन, यहाँहरूलाई बस्न उठारो पर्दैन, यहाँ गाडीको असुविधा हुँदैन। आउनुहोस् पोखरामा, जतिसुकै मान्छे आउनुभयो भने यहाँहरूलाई हामी खान बस्न घुमाउन तयार छौँ। पोखरावासीको नाताले म यहाँहरूलाई स्वागत गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु। सबैलाई जय होस्, सबैको सत्कर्ममा बुद्धि आओस्, सबैको व्यवसाय गर्न आएकाहरूको व्यवसाय फस्टाएर जाओस्। यो भिडियो यो चाहिँ यो युट्युब चलाउनेहरूको युट्युब पनि फस्टाएर जाओस्। सबै गाडी चलाउनेलाई त्यही अनुसारको पैसा होस्। आज चाहिँ 12 घन्टा चाहिँ गाडी चलाउनु हुन्छ भने 8 घन्टा गाडी चलाएर खान पुग्ने वातावरण गाडी चलाउनलाई होस्, किचनमा काम गर्नलाई त्यही होस्, सबै ठाउँमा काम गर्नलाई त्यही होस्। गुरु महाराजले सत्कर्मको एउटा चाहिँ शब्द बोलिदिएपछि सबै सत्कर्ममा लागुन्, असत्य भनेको कसैको मुखबाट नआओस्, सबैको चाहिँ फलिफाप होस्। अहिले कलियुगमा सत्ययुगको एउटा चाहिँ भावना अहिले आएको छ, यो खालको सबैमा आओस् भन्ने म यहाँहरूलाई कामना गर्न चाहन्छु। जय कोटीहोम, जय रेड क्रस, जय विश्व हिन्दू महासङ्घ नेपाल।
हाम्रो विजय मूर्तिजीलाई के भन्न चाहनुहुन्छ विशेष गरी?
अब विजय कृष्णमूर्ति महाराज बालयोगेश्वरलाई त मैले भन्ने शब्दै छैन, किनभने पोखरामा आज यत्रो कोटीहोम, यत्रो चाहिँ ऐतिहासिक कोटीहोम गरिदिनु भएको छ उहाँको व्यक्तिगत लगानीबाट।
छैन,
उहाँलाई कहाँबाट कसरी ल्याउनु भएको छ हामीलाई चाहिँ सरोकारको विषय होइन, उहाँले गर्न खोजेको कर्म सत्य हो, कर्म सत्यलाई हामीले सपोर्ट गर्ने हो। अब व्यक्ति को के छ, उहाँले काठमाडौँमा पशुपति कोटीहोम गर्नुभयो, उहाँले एक महिने कोटीहोम गर्नुभयो, लास्ट दिन अब यो सफल हुने भयो, हामीभन्दा हाइलाइट हुने भयो भन्ने अरू धर्म मान्नेहरू, अरू हाम्रै त्यही हिन्दू धर्मका त्यही धर्म मान्नेहरूले पनि हामीभन्दा कान्छो उमेरको, हामीभन्दा कमको मान्छेले अब हाइलाइट हुने भयो भनेर उहाँको विरोधमा एउटा चाहिँ विरोधको भावना मात्रै निकालिदियो। तर त्यो विरोध यथार्थ नभएको कारणले, त्यो आधिकारिकता नभएको कारणले ल जेल हाल्न सकेन। ल पोखरामा पनि हिम्मत गरून्, उहाँले हिनामी नगरको देखियो भने हामी नै समातेर लान तयार छौँ। तर त्यो अर्थ छ, त्यो भएको कारणले हजुर
यहाँको महानगरले नै वाद विवादमा आइरहँदाखेरि होइन अहिले यति यति धेरै सफलता पाइरहेको छ जो कोटी होमले, उहाँले चाहिँ के सोच्नु पर्यो, के चाहिँ आशा गर्नुहुन्छ हजुरहरू कोटी होमको लागि उहाँसँग?
हजुर हो महानगरले, महानगर त अब अटोमेटिक उहाँहरूलाई नतमस्तक भइरहेको छ।
हजुर।
आज महानगरपालिकाको प्रमुख लगायतका जनप्रतिनिधिहरूलाई जो जसले भोट हाल्नुभयो, आज ती भोट हाल्ने मान्छेहरू सबै पोखरा 17 बिरौटाको त्यो कोटीहोम स्थलमा आउनु भएको छ। ती सबैले मूल्याङ्कन गर्नुभएको छ कि हामीले भोट हालेर जिताएका जनप्रतिनिधि यहाँ खासै धेरै देखिनु भएको छैन, तर हामीले यहाँ जुन कोटीहोममा आएका छौँ यो यज्ञ यो बहुत राम्रो यज्ञ हो, यो सफल हुने खालको हो, राम्रो कर्म गर्न थाल्नु भएको छ। तसर्थ यो राम्रो कर्ममा उहाँहरू पनि आउनुहुनेछ हाम्रा जनप्रतिनिधि। यदि आउनु भएन भने अर्को पटक हाम्रा जनप्रतिनिधि ती हुँदैनन्, अर्कै हुनेछन् भन्ने उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ जनताहरूले। अब उहाँ जनप्रतिनिधि त्यही खालले बुझ्नुहुनेछ, उहाँहरूलाई त्यही सत्कर्ममा आउनेछ। उहाँले मलाई त लागेको छ हाम्रो मेयर साहब धनराज आचार्य लगायत त्यो टिमै आउँदै हुनुहुन्छ, आउनुहुन्छ भन्ने मैले चाहिँ पाएको छु। अब उहाँहरूले चाहिँ अब के सोच आउँछ थाहा छैन, अब को कोलाई फर्काउन खोज्नुभयो त्यो पनि थाहा छैन, को कोलाई चाहिँ होइन गएर सुन मात्रै पैसा नदेला भनेर को कोले भनेका छन् त्यो कुरो पनि हामीलाई थाहा भइसकेको छ। तर त्यसरी भनेर पनि मान्छेहरू रोकिनेवाला छैनन्। यो कर्म, यो महायज्ञ कोटीहोम त सफलता हुन्छ नै, कसैले रोकेर रोकिँदैन। आजको जनसागर तपाईँ देख्नु भएको छ, कलश यात्रामा त्यस्तै भएको थियो। कलश यात्राका दिन एकजना वडा अध्यक्ष, अहिले नभनौँ, एउटा वडा अध्यक्षले त्यहाँ आएर रोक्न आउनु भएको थियो। मैले त्यहाँ देखेँ, यस्तो त भन्न भन्नुहोस् भनेको, तपाईँहरू यहाँ चाहिँ नगराउनुहोस्, यहाँ चाहिँ यो मैले बनाएको बाटो हो, यहाँ उहाँ यो कोटीहोमवालाले लगानी गरेको होइन समेत भन्नुभएको छ एकजना वडा अध्यक्षले। त्यो पछि यो कोटीहोम सकिएपछि म यो वडा अध्यक्ष सहितको नामसहित म त्यहाँ हजुरहरूलाई रिपोर्टिङ गर्नेछु।
हजुर, आज हजुर
तसर्थ यो नकारात्मकतिर नजाउँ, उहाँहरू पनि सद्बुद्धि लाग्नेछ, उहाँहरू पनि आउनुहुनेछ, उहाँहरू सहित सबै वडा जनप्रतिनिधिहरू आएर यो कोटीहोम सफल पार्नु त सफल त हुन्छ नै, तर उहाँहरूले पनि जस लिनुहुन्छ हाम्रो क्षेत्रमा भएको कोटीहोम हामीले सफल पारेको हामी पनि आयोजक हौँ भन्ने उहाँहरूले फिलिङ गर्नुहोस् भन्ने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सद्बुद्धि पलाओस्, फेरि पनि जनप्रतिनिधि बन्ने उहाँहरूलाई सोच आओस्। यदि यो महाभारत महायज्ञमा आउन चाहनुभयोस्, यहाँलाई उहाँलाई डोर्याइयो भने उहाँ फेरि पनि जनप्रतिनिधि हुनुहुनेछ। आशा र विश्वासका साथ कोटीहोमको सफलताको शुभकामना।
र यसै बिचमा श्री गण्डकी कोटी होममा एकदम दिनरात खट्ने र सेवा गर्ने हाम्रो आदरणीय व्यक्तित्व पूनमजीसँग हामी जोडिरहेका छौँ र स्वागत छ हजुर।
हजुर नमस्ते।
कस्तो छ यो कोटी होममा तपाईँको सेवा? एकदम हर रात हर दिन खटिराख्नु भएको छ, कस्तो अनुभूति भइरहेछ हजुरलाई?
अनि हामीलाई त अलि ठिकै रमाइलो नै भइरहेको छ। हामीलाई यहाँ सेवा गर्ने मौका पनि पाएका छौँ, त्यसमा हामी धेरै खुसी छौँ। हामीलाई सम्झिनु भएको हाम्रो विजय गुरुजीले। अनि यहाँ कोटीहोममा हामीले यसरी सेवा दिनरात हामीले प्रदान गर्दाखेरि हामी साँच्ची नै धेरै खुसी छौँ, किनकि भाग्यमा लेखेर नै आउनुपर्छ यस्तो सेवाहरू होइन प्रदान गर्न। र हाम्रो यहाँ दिनकै नै अब मिडियाकर्मीहरू नै आउनुहुन्छ, उहाँसँग भेटघाट पनि कुराकानी हुन्छ, त्यसमा पनि खुसी लाग्छ। धेरै सम्मान गर्नुहुन्छ हजुरहरूले पनि। अनि यहाँ जुन भिडभाड हजुरले अहिले देखिराख्नु भएको छ है, यहाँ कोटीहोममा सबैले आफ्नो मनैदेखि धेरै नै धनी होइन, मनका धनीहरू मात्रै यहाँ आउने गर्छन्। म त्यति भन्न चाहन्छु कि हाम्रो यो कोटीहोमलाई सम्झेर सबैजनाले एकचोटि जुन ठाउँबाट पनि यो अब हजुरहरूले देख्नुहुन्छ, हजुरहरू सम्झेर हाम्रो कोटीहोममा सम्झेर आइदिनु होला। आफ्नो जति शक्ति हुन्छ त्यति, जति भक्ति हुन्छ त्यति नै यहाँ आएर दानहरू दिन, दक्षिणाहरू दिनहरू गरिदिनु होला होइन। एउटा सहयोग नै हो। अब एउटाले थुके सुक्छ, सबैले थुके खोला नै बगिन्छ भन्ने गरिन्छ। तपाईँको साथ सहयोग हाम्रो गुरुजीलाई धेरै नै खाँचो छ, मायाको खाँचो छ, सो चाहिँ तपाईँले प्रदान गरिदिनुहुन्छ भन्ने पूर्ण मेरो आशा निश्चय छ। अनि
हजुरले आदरणीय देशभक्त सङ्कल्पा गुरु विजय कृष्णमूर्ति महाराज गुरुलाई कति वर्षदेखि साथ दिइरहनु भएको छ?
मैले यो पहिलो पटक हो, तर उहाँसँग अब यसरी जोडिँदा धेरै वर्षदेखि नै चिनाचान भएको जस्तो नि मलाई अनुभव भएको छ, किनकि उहाँको जस्तो स्वभाव छ नि, उहाँको नर्म स्वभाव, उहाँको मिठो बोली वचन होइन, मलाई फेरि पनि आगामी दिनहरू पनि उनीहरूसँग काम गर्ने मौका, यसरी खट्ने मौका पाएँ भने म धेरै नै खुसी हुनेछु।
उहाँको अङ्गरक्षक पनि हुनुहुन्छ तपाईँ होइन?
हजुर, हाम्रो कम्पनी
अनि उहाँको अङ्गरक्षकको लागि चाहिँ यो के कोटी होमभरि, श्री गण्डकी कोटी होमभरि हो कि सदाको लागि हो?
हामीले अहिलेलाई चाहिँ हामीले यो कोटीहोमभरिको लागि नै हो होइन। हाम्रो कम्पनी गढी सेक्युरिटी कम्पनी हो। हामी हाम्रो कम्पनीको तर्फबाट चाहिँ हामीलाई यहाँ खटाएको छ। अनि सेवा गर्ने मौका पनि हामीले केही पाउँछौँ कि भन्ने हामी त्यही आशले आएको छ। अब राम्रो छ यहाँ, फेरि पनि हामीले यसरी सेवा गर्ने मौका उहाँले दिनुहुन्छ भनेर त आशा छ।
तपाईँहरू सेक्युरिटी कम्पनीबाट कतिजना आउनु भएको छ र यहाँ फाल्टु चाहिँ कतिजना छन् सेक्युरिटी?
हाम्रो सबै ठाउँ ठाउँबाट चाहिँ 5-5 जनाको टिममा हामी आएको छ होइन। हाम्रो गढी सेक्युरिटीबाट हामी 5 जनाको टिम भएर आएको छौँ। अनि अरू कम्पनीहरूबाट नि 5 जना 5 जना भनेर मेम्बर आएको छौँ क्या।
यहाँ जङ्गा जङ्गा देखिन्छन्, यहाँ पुरै मद्रासी फिल्मका चाहिँ पुरै हुन्छ नि होइन, डङ डङ हान्ने खालको पनि देखिन्छ नि त यसो।
अब हामी अङ्गरक्षक भनेपछि अलिकता खाइलाग्दो हुनुपर्छ।
होइन, तपाईँ पनि खतरा हुन्छ, दुई चारजना त फ्याल्ने खालको देखिन्छ कि मलाई पनि डर लाग्यो।
खाली नभन्दाले पनि हामीले अब राम्रोसँग बोलेर पहिला उहाँलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ होइन। कुनै त्यस्तो समय आउँछ, स्थिति परिस्थिति पर्छ कि कुनै बेलामा हामीले अब समातेर उचाल्नु पनि पर्छ होइन।
होइन, तपाईँसँग त्यो ज्ञान छ उचाल्नको लागि, कस्तो कस्तो किक छ तपाईँसँग,
अब पहिला केही कुराहरू सिकेको थियो, अब त्यो जति
कस्तो कस्तो पोजिसन सिक्नुभयो त्यो हुन्छ नि ट्याङ डुङ हान्नको लागि?
अब त्यो हेरेर हुन्छ मान्छेले कुन अवस्थामा के गर्न आउँछ। कसैले अब एकैचोटि अट्याक गर्न आयो भने हामीले पनि उसलाई समातेर लक लगाउन पर्ने हुन्छ, अथवा उसलाई हात हतियार लियो भने त्यो हात हतियारलाई पहिला समातेर फाल्न तरिकाहरू त्यो सबै आफ्नो आफ्नो
तपाईँले सबै जान्नुभएको सिक्नुभएको छ, तालिम प्राप्त हो तपाईँ?
एकदम म 7 इयर्स भइसकेँ बाउन्सर फिल्डमा काम गरेको।
होइन, नेपालमा भवितव्य आयो भने एकदम ठुलो खालको युद्ध आयो भने तपाईँ लड्न तयार हुन्छ?
अभी तपाईँ आयो भने हामी एकदम हामी खट्न चाहिँ एकदमै तयार छौँ,
वीर गोर्खालीको त्यत्रो पावरफुल छ तपाईँसँग।
एकदमै। हामी चाहिँ अब नेपालमा भएर, अब नेपालकै छोराछोरी भएर केही पर्दा आयो भने हामी चाहिँ पछि चाहिँ हट्नेवाला छैन, त्यही हो।
तपाईँ चिल्लो फुस्टो देखिन्छ, एकदम राम्ररी देख्नुहुन्छ। तपाईँले के खानुहुन्छ त्यस्तो? तपाईँलाई एनर्जी हुने खालको कस्तो खालको के खानुहुन्छ फलफुलमा?
हामीले अब प्रोटिनहरूमा त खासै हामीलाई माछा मासुहरू खाइराख्नु नै पर्छ होइन, तर यहाँ आएको भएर अब एउटा श्रद्धालु भक्तजनहरू आउँछन्, एउटा
यहाँ श्री गण्डकी कोटीमा हुन्जेल खानु भएन।
हामीले चाहिँ अहिलेसम्म खाएको छैन होइन।
अनि यहाँबाट हामीलाई गुरुजीले चाहिँ धेरै कुराहरू प्रदानहरू गरिराख्नु भएको छ। खानेकुरा हामीलाई केही कमी गर्नुभएको छैन, घिउ दुध दही होइन, खानेकुराहरू सबै कुरा हामीले जे मागे त्यही खुवाउनुहुन्छ, केही कुराको कमी छैन।
अनि फलफुलमा चाहिँ के छ? स्याउ अनि काजु कति खान्छ? काजु
काजु बदामहरू त भन्नै पर्दैन, पिस्ता, काजु बदाम, अनि किसमिसहरू एभ्रिथिङ होइन, उहाँले चाहिँ सबै कुरा हामीलाई पुऱ्याउनु भएको छ।
काजु दिनमा कति किलो खान्छ तपाईँले? न ढाँटी भन्नुहोस्।
किलो चाहिँ छैन, बिहान मर्निङमा चाहिँ त्यही 5-10वटा भिजाएको बदाम खाइन्छ, राति नाइटमा भिजाएको पानीहरू, बदामको पानीहरू, अरू फलफुलहरू चाहिँ खाइरहन्छ।
काजु काजु
काजु पनि खाइन्छ, अब एक एक मुठी त अब यहाँ दिइराख्नु भएको छ। अनि
बजारतिर गीत पनि आयो काजुको।
त्यो गीत चाहिँ मैले सुनेको छैन, तर आएको भन्ने मैले सुन्छु होइन। त्यस अब रमाइलो छ जे होस्, यहाँ सबैलाई देखेर खुसी नै लाग्छ।
जे होस् लाखौँ भक्तजनको सेवा गर्न पाउँदा, गुरुको सेवा गर्न पाउँदा, सम्पूर्ण आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीलाई यताउता डाङ्गाडुङ्गा सहयोग गर्न पाउँदा खुसी हुन्छ होइन?
हजुर एकदमै खुसी छ, हामीलाई खुसी नै लाग्छ। सबलाई अब बाटो नचिन्दा बाटो देखाइदिनु होइन, अनि कसैले केही थाहा नहुँदा त्यो कुराहरू भनिदिन पाउँदा अनि खुसी लाग्छ। जे हामी सहयोगको लागि चाहिँ आएको हो, हामीले खास त्यसै हजुरले भनेको जस्तो ड्याङडुङ चाहिँ होइन, यहाँ सबै भक्तजन आउनुहुन्छ, त्यही भएर त्यही अनुसारले हामीले आफ्नो मन लगाएर नै काम गरेका छौँ यहाँ।
हवस् त, समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हजुरलाई पनि धन्यवाद समय दिनुभएको निम्ति।